नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भ्रष्टाचार र बेथिति विरुद्ध लोक गायक पशुपति शर्माले गीत बाहिर ल्याउँदा सरकारले बन्द गराएको भन्दै आपत्ति जनाएको छ। कांग्रेस नेता एवं पूर्व मन्त्री रविन्द्र राज जोशीले आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा वर्तमान सरकार अनुदारी र अलोकतान्त्रिक बनेको पनि आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, हामीलाई त अहिले पञ्चायतकालीन शासन जस्तो अल्झेको छ। सरकारको नागरिक अभिनन्दन स्वतन्त्रता सम्मान हुनुपर्दछ। उहाँले भन्नुभयो, सरकारले भिसीलाई विमानस्थलबाट उठाएर ल्याई बालुवाटारमा किन राखियो, मलाई प्रश्न सोध्न मन लागेको छ। अहिले सरकारले नागरिक स्वतन्त्रताको खिल्ली उडाएको छ। सरकार अहिले लोकतान्त्रिक पद्धति र संविधान विपरीत चलिरहेको पनि उहाँले आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचारको विरुद्धमा गीत लेख्दा गीत नै बन्द भयो, यो सरकारको गलत कदम हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको राष्ट्रवा रोस्टममा पेश गरेको तथ्याङ्क नै मिथ्या रहेको जोशीले आरोप लगाउनु भएको छ। जोशीले देशको सबै आर्थिक सूचकहरू नकारात्मक रहेको दृष्टान्त पेश गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले व्यापार घाटा बढेको छ, महँगी बढेको छ, विदेशी लगानी घटेको छ, तर प्रधानमन्त्रीले हिजोको भन्दा आज धेरै प्रगति भयो भन्नुभएको छ। म भन्छु, हिजो भन्दा आज प्रगति भएकै हो, तर त्यो भ्रष्टाचारको प्रगति हो। हिजो करोडको भ्रष्टाचार हुन्थ्यो, अहिले अर्बौंको भ्रष्टाचार भएको छ। सुनकाण्ड, वाइनबडी काण्ड लगायत भ्रष्टाचार काण्डमा दोषीलाई कारबाही नभएकोमा उहाँले सरकार विरुद्ध आक्रोश पोख्नु भएको छ। उहाँले भन्नुभयो, सुनकाण्डमा सरकारले किन परिणाम ल्याउन सकेन? प्रधानमन्त्रीले डाक्टर गोविन्द केसीको विषयमा संसदीय सर्वोच्चताको खिल्ली उडाउनुभयो। सरकारले हरेक कुरामा साम तामझाम देखाएको छ, तर परिणाम केही पनि दिन सकेको छैन, उहाँले आरोप लगाउनुभयो। जोशीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त पाठकको भ्रष्टाचारको विषयमा सरकारलाई 4 महिना अघि नै जानकारी रहेको भन्ने कुरा बाहिर आएको सुनाउँदै यतिका दिनसम्म पनि किन कारबाही गरिएन भन्दै प्रश्न समेत तेर्स्याउनु भएको छ। उहाँले अहिले जस्तै वा पहिले जस्तै जे जस्तो अवस्थामा भए पनि यही रूपमा भ्रष्टाचार बढ्यो भने मुलुक अझै ठूलो आर्थिक संकटमा फस्न सक्ने चिन्ता समेत व्यक्त गर्नुभएको छ। हिन्दू परिषद नेपालले नेपाललाई हिन्दू राष्ट्र बनाएरै छाड्ने घोषणा गरेको छ। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै परिषदले यस्तो घोषणा गरेको हो। कार्यक्रममा परिषदका अध्यक्ष सन्तोष पटेलले कुनै पनि बहाना र जबरजस्ती धर्म परिवर्तन गराउन नपाइनेमा जोड दिनुभएको छ। उहाँले आफ्नो संगठन कुनै मुस्लिम तथा क्रिस्चियन धर्मको विरोधी नभएको तर 90% हिन्दू भएको देश नेपाललाई हिन्दू राष्ट्र नै कायम गर्नुपर्ने माग समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी कोही पनि हिन्दू भावनामाथि भएको अन्याय अत्याचारलाई सहन सक्दैनौं। हामीलाई कुनै पनि राजनीतिक दल वा राजावादीसँग जोडेर नहेर्न पनि अनुरोध गर्नुभएको छ। पछिल्लो समय मुलुकमा क्रिस्चियन धर्म सम्बन्धी गतिविधि बढ्दै गएको आरोप लगाउँदै उहाँले पहिला हिन्दूभित्रै रहेका तल्लो जात र माथिल्लो जातको बीचको विभेद हट्नु पर्नेमा धारणा समेत राख्नु भएको छ। उहाँले हिन्दूभित्रै जातको विभेदमा बाँचेकाहरू नै आज आफ्नो धर्म त्यागेर अरू धर्म बाह्य धर्म अँगाल्न बाध्य भएको समेत उहाँले आरोप लगाउनु भएको छ। कुनै पनि राष्ट्रमा पहिले मूल धर्मलाई आत्मसात गर्नु पर्दछ। पटेलले भन्नुभयो, नेपालको संविधानमा नै जबरजस्ती धर्म परिवर्तन गर्न नपाइने भनेर स्पष्ट रूपमा लेखेको उल्लेख गर्दै उहाँले भन्नुभयो, आज देशलाई नै हिन्दू विहीन बनाउन लाग्दा पनि सरकारको त्यसतर्फ ध्यान तथा आँखा नपरेकोमा आपत्ति जनाउनु भएको छ। धर्म सम्बन्धी संघ संस्था संगठनहरू अब हिन्दू धर्मको संरक्षणमा लाग्नु पर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गाई काटेर खान गरेको आग्रहलाई उहाँले भोट दिने जनता नै उनको पुत्ला जलाएर विरोध गरेको स्मरण गराउँदै उहाँले भन्नुभयो, जनताले बाबुरामलाई राम्रो सबल सिकाएर त्यही कारण अहिले नेपालका कम्युनिस्टहरू हिन्दू धर्ममा आस्था राख्ने भएका छन्। सम्पूर्ण नेपालीको एउटै भावना धर्म भनेको हिन्दू हो र राजनीतिक दलहरूले एजेन्डा परिवर्तन गरे जस्तै धर्मको नाममा राजनीति गर्न पनि नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले अबको 4 वर्षभित्र वृद्धा भत्ता 5000 पुर्याउने बताउनु भएको छ। मन्त्री अर्यालले भन्नुभयो, निर्वाचनका बेला घोषणा पत्रमा लेखिएको कुरा हामी पूरा गर्नेछौं। अबको 4 वर्षभित्रमा 5000 नपुगे बल्ल कुरा गरौंला। स्याङ्जाको चापकोट नगरपालिका 7 स्थित साखर साना किसान सहरी संस्थाको चौथो साधारण सभाको उद्घाटन गर्दै अबको वर्ष कामको वर्ष हुने बताउनु भएको छ। मन्त्री अर्यालले प्रतिपक्षलाई अनावश्यक वितण्डा मचाउने काम नगर्न समेत आग्रह गर्दै भन्नुभयो, वितण्डालाई त्यागी मात्रै विकासको बाटो बन्छ। कसले कसलाई भोट दियो आधारमा आधार बनाउने होइन, त्यस किसिमका आधारमा जनप्रतिनिधिहरू अगाडि बढ्नु कदापि राम्रो होइन, उहाँले भन्नुभयो। भोटकै आधारमा नेता नबन्ने भन्दै त्यस्ता गतिविधिले जनतालाई न्याय नहुने उहाँको भनाइरहेको छ। गरिबी निवारणका लागि उत्पादन महत्वपूर्ण पक्ष रहेको भन्दै सहकारी मार्फत उत्पादनमा लाग्न उहाँले आग्रह समेत गर्नुभएको छ। स्याङ्जाको साखर धेरै सम्भावना रहेको स्थल रहेकाले सम्भावनालाई पहिचान गर्दै अगाडि बढ्ने बताउनु भएको छ। विकास र समृद्धिका लागि सहकारी र हातेमालो आवश्यक रहेको उहाँले बताउनुभयो। जुनसुकै पार्टीको भए पनि मेरो ढोका खुल्ला छ, आउनुहोस्, छलफल गरेर विकासतर्फ लागौं। पार्टीका अगुवा समाजसेवी तथा एकताबद्ध भएर विकास निर्माणका लागि संकल्प गर्नुहोस्, उहाँले भन्नुभयो। हामी काम गर्न चाहन्छौं, तपाई योजना बनाउनुहोस्, हामी काम गर्छौं। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 गाखोलामा मोटरसाइकल एक आपसमा ठोकिँदा घाइते भएका छन् भने बाँटारीबाट वालिङ जाँदै गरेको ग 8 प 6764 नम्बरको T20 रातो पल्सर मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ग 8 प 68 67 नम्बरको रातो पल्सर मोटरसाइकल एक आपसमा ठक्कर खाएका छन्। मोटरसाइकल ठक्करबाट बाइकमा सवार घाइते भएका छन् भने घाइते हुनेमा सुजन भट्टराई, सूर्य श्रेष्ठ, गोविन्द ढकाल रहनु भएको छ। श्रेष्ठ ढकाल एउटा बाइकमा सवार हुनुहुन्थ्यो भने भट्टराई अर्को बाइकमा सवार हुनुहुन्थ्यो, वडा प्रहरी कार्यालयले जनाएको छ। घाइते भट्टराईको टाउकोमा चोट लागेको र सामान्य उपचार वालिङ पछि पाल्पा पाल्पा हुँदै भैरवा पुगेको प्रहरीले जनाएको छ। भिरकोट नगरपालिका 5 तिराहा नेटामा सहरी स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख छायाराम खनालले ओडाका बासिन्दालाई आधारभूत स्वास्थ्य सेवाका लागि टाढा टाढा जानुपर्ने बाध्यता हटेको बताउनु भएको छ। साथै प्रमुख खनालले भिरकोट नगरपालिकालाई बालमैत्री नगरको रूपमा घोषणा गर्नका लागि स्वास्थ्य सेवा समेत प्रभावकारी बनाउनका लागि सूचकहरू तयार गरेर अगाडि बढेको समेत बताउनु भएको छ। कार्यक्रममा धनप्रसाद कोइराला, नारायण बन्धु अर्याल लगायतले बोल्नु भएको थियो। वडा अध्यक्ष यामप्रसाद अधिकारी लक्ष्मणको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत तथा वडा सदस्य मीना खाँड र सञ्चालन श्रीराम अर्यालले गर्नुभएको थियो। स्वास्थ्य सेवा केन्द्र अहेब अनमी गरी 2 जना कर्मचारी रहेका छन्। बालमैत्री स्थानीय शासन अवलम्बन घोषणा सभा तथा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम भिरकोट 5 मा सम्पन्न भएको छ भने कार्यक्रममा नगर प्रमुख छायाराम खनालले नगरभित्र बाल श्रमको अन्त्य गर्दै विद्यालय, घर परिवार, समुदाय एवं सार्वजनिक स्थललाई बालमैत्री बनाउन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। नगरपालिकाभित्र विभिन्न तथ्यहरू संकलन गर्दै आवश्यक सूचकहरू पार गरी आगामी वर्षको चैत्रभित्र नगरलाई बालमैत्री नगर घोषणा गर्ने बताउनु भएको छ। कार्यक्रममा उपप्रमुख सीमा केसी कर्मचारी, नारायण बन्धु अर्याल, धनप्रसाद कोइराला लगायतले बोल्नु भएको थियो। यसैबीच वडा अध्यक्ष यामप्रसाद अधिकारीको अध्यक्षतामा 12 सदस्यीय वडा बाल मैत्री समिति गठन गरिएको छ। कार्यक्रममा नेपालको संविधान 2072 ले अवलम्बन गरेको बाल अधिकार कानून लगायतका विषयमा सहजीकरण गरिएको थियो। स्याङ्जाको चापकोटमा सञ्चालित प्रथम चापकोट महोत्सवको आय व्यय बुधबार सार्वजनिक हुने भएको छ।
चापकोटको शान सुन्दर नगर हाम्रो पहिचान भन्ने मूल नाराका साथ गत मंसिर 28 गतेदेखि पौष 8 गतेसम्म सञ्चालन भएको चापकोट उद्योग वाणिज्य संघले महोत्सवको सञ्चालन गरेको थियो। महोत्सवको आय व्यय बुधबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी गरिएको चापकोट उद्योग वाणिज्य संघका अध्यक्ष मणि खनालले जानकारी दिनुभएको छ। सबै आमदानी र खर्च चुक्ता गरी आय व्यय सार्वजनिक गर्न लागि केही समय लागेको अध्यक्ष खनालको भनाइरहेको छ। महोत्सव अवधिभर कुल 80 लाख आर्थिक संकलन गर्ने, 60 लाख खर्च हुने र 20 लाख बचत गर्ने अनुमान गरिएको थियो। लक्ष्यभन्दा बढीका साथ आर्थिक कारोबार गरी सफलतापूर्वक महोत्सव सम्पन्न गरिएको संघले जनाएको छ। संघले महोत्सवबाट बचत रकमले चापकोट उद्योग वाणिज्य संघको कार्यालय भवनको सुरुवात गर्ने र व्यापारीहरूको हितमा प्रयोग गर्नका लागि कोष स्थापना गरिएको समेत खनालले जानकारी दिनुभएको छ। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 1 डोडगा बेलढाँडामा चापकोट नगरपालिकाको आर्थिक सहयोग र वडा नम्बर 1 को व्यवस्थापनमा कृषि प्राङ्गारिक पाठशालाको शुभारम्भ भएको छ। कार्यक्रमको उद्घाटन गर्दै चापकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगर प्रवक्ता टीकाराम तिवारीले चापकोट नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ नगरपालिकाभित्र सबै वडामा कृषि पाठशाला सञ्चालन गरेर अगाडि बढ्ने तयारी अन्तर्गत अगाडि बढेको कुरामा जोड दिनुभएको छ। कृषिको विकासले मात्रै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्दै अभियान सञ्चालन गरेको अध्यक्ष तिवारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, चापकोट नगरपालिकाभित्र उत्पादन गरेको वस्तु नगरपालिकाले नै खरिद गर्ने व्यवस्था मिलाउने बताउँदै त्यसका लागि उत्पादन क्षेत्रमा लाग्न कृषकहरूलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा कृषि शाखा प्रमुख उमाकान्त नेउपानेले भन्नुभयो, कृषिमा देखिएका समस्याका लागि कृषकले आफ्नो समस्या र त्यसको समाधानका लागि आफूले सहयोग गर्ने बताउँदै कृषि अभियानमा लाग्न समेत उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा 38 जना स्थानीय कृषकहरू मिलेर पाठशाला मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने कुरामा समेत जोड दिनुभएको छ। कृषि शाखा प्रमुख उमाकान्त नेउपानेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य चापकोट नगरपालिका वडा नम्बर 1 का वडा सदस्य कृष्णबहादुर आले र कार्यक्रमको सञ्चालन चापकोट नगरपालिका पशु विकास शाखा प्रमुख रामचन्द्र भण्डारीले गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी स्याङ्जाको आयोजनामा गल्याङ उपशाखाको सह आयोजना र चिराग आवासीय माविको सहव्यवस्थापनमा हाजिर जवाब प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। गल्याङ नगरपालिका स्तरीय अन्तर माध्यमिक विद्यालय स्तरीय प्रतियोगितामा गल्याङ नगरपालिका अन्तर्गतका 7वटा विद्यालयको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा कार्यक्रमका प्रमुख अतिथि तथा चिराग आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल टेकबहादुर खत्रीले नेपाल जुनियर युवा रेडक्रस सर्कलले विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको माझमा चित्रकला प्रतियोगिता, वाद विवाद प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता साथै अन्य विविध अतिरिक्त शैक्षिक कार्यक्रम सर्जक रूपमा सफल पारेकोमा धन्यवाद समेत दिनुभएको छ। साथै उहाँले रेडक्रस संस्था सहयोगी संस्था भएकाले विद्यार्थीहरूले सहयोगको भावना आफूमा पनि विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रिन्सिपल टेकबहादुर खत्रीले अन्तर्राष्ट्रिय रेडक्रस संस्था संस्थापक हेनरी ड्युनाले जस्तै मानव सेवाको भाव लिएर आफ्नो क्षेत्रबाट जुनसुकै बेला पनि मानव सेवाका लागि तत्पर रहन समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा सभापति तथा नेपाल रेडक्रस सोसाइटी स्याङ्जा गल्याङ उपशाखाका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले रेडक्रस सर्कलले आयोजना गरेको प्रतियोगितात्मक कार्यक्रममा चिराग आवासीय माध्यमिक विद्यालयले आवश्यकीय सम्पूर्ण पक्षको सहयोग गरेकोमा विद्यालय परिवारप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, रेडक्रसको मूल मर्म म सेवा गर्छु भन्ने भएको उल्लेख गर्दै गल्याङ उपशाखाले दैविक विपत्ति, आगलागी, भुइँचालो लगायतबाट प्रभावित क्षेत्रमा गई राहत प्रदान गरेको समेत बताउनु भएको छ। कार्यक्रममा अध्यक्ष भट्टराईले चिराग आवासीय माध्यमिक विद्यालय शैक्षिक क्षेत्रमा एउटा अब्बल विद्यालय भएको समेत दावी गर्नुभएको छ। यसैबीच स्याङ्जा जिल्ला 11वटै स्थानीय तहमा आज एकै पटक नेपाल रेडक्रस सर्कलले आयोजना गरेको अन्तर माध्यमिक विद्यालय स्तरीय प्रतियोगिता सम्पन्न भएको छ। गल्याङ नगर स्तरीय प्रतियोगितामा चिराग आवासीय माध्यमिक विद्यालय प्रथम, नरोदय माध्यमिक विद्यालय पिँढीखोला द्वितीय र गलकोट माध्यमिक विद्यालय जिमुवा तृतीय भएका छन्। स्याङ्जाका 11वटै स्थानीय तहका विजेता उपविजेताहरू यही फागुन 22 गते हुने फाइनल चरणको प्रतियोगितामा सहभागी हुने पाउने चिराग आवासीय माध्यमिक विद्यालयका जुनियर रेडक्रस सर्कलका शिक्षक नायक रुक्मागत भण्डारीले बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी स्याङ्जा गल्याङ उपशाखाका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईको सभापतित्वमा सम्पन्न कार्यक्रममा गल्याङ नगरपालिका स्तरीय प्रतियोगिताको सञ्चालन चिराग आवासीय माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल प्रेमबन्धु सुवेदीले गर्नुभएको थियो। तेस्रो बयरघारी रमाइलो मेला तथा पुरुष भलिबल प्रतियोगिता यही फागुन 17 गतेदेखि हुने भएको छ। स्थानीय आँधीखोला पिस युथ क्लब भिरकोट नगरपालिका 1 स्याङ्जाले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका लागि रमाइलो मेलाको आयोजना गरेको हो। यसअघि पहिलो र दोस्रो गरी दुई मेला सफलतापूर्वक सम्पन्न गरिसकेको क्लबले यही 17 देखि 27 गतेसम्म 11 दिन मेलाको आयोजना गरेको शुक्रबार पत्रकार सम्मेलनमा जानकारी गराइएको पत्रकार एसिफ शरण महतले जानकारी दिनुभएको छ। शिक्षा, स्वास्थ्य, खेलकुदका साथै रचनात्मक सामाजिक कार्यका लागि अग्रसर हुने उद्देश्यले तेस्रो पटक समेत मेलाको आयोजना गरिएको क्लबका अध्यक्ष एवं मेला मूल आयोजक समिति संयोजक राजकुमार गुरुङले बताउनु भएको छ। संयोजक गुरुङले भन्नुभयो, यस अगाडि आयोजित मेलाबाट बचत रकम हामीले विभिन्न प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गरेका थियौं र यसबाट बचतको रकम समेत रचनात्मक सामाजिक कार्यमा खर्चिनेछौं। शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनको क्षेत्रमा बचत रकम लगानी गर्ने भन्दै गुरुङले भन्नुभयो, मेलामा विशेष गरी युवाहरूको आकर्षण रहेको भलिबल प्रतियोगिता समेत आयोजना गरेका छौं। 200 स्टल रहने मेलामा औद्योगिक उत्पादन प्रदर्शन गर्ने तथा बिक्री वितरण वा कृषि उपजको प्रदर्शनी तथा बिक्री वितरण, हस्तकला प्रदर्शनी तथा सूचना प्रविधि विषयमा जानकारी, अटोमोबाइल्स पर्यटन प्रवर्धनका सामग्रीको प्रदर्शनी, नगरपालिकामा रहेको धार्मिक ऐतिहासिक पर्यटक स्थलको बारेमा जानकारी दिने भएको छ। मेलामा पुरुष भलिबल प्रतियोगिता, राष्ट्रिय कलाकारको प्रस्तुति, नेपाली संस्कृति झल्किने नृत्य हास्य कला वा प्रस्तुति, बाल उद्यान, लाइभ कन्सर्ट लगायत विभिन्न मनोरञ्जनात्मक कार्यक्रम मेलाको आकर्षण रहेको छ। भलिबल प्रतियोगिता विजेतालाई 1 लाख सहित चाँदीको ट्रफी, मेडल र प्रमाणपत्र, उपविजेतालाई 50,000 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्ने भएको र दर्ता शुल्क 5,000 रहेको छ। मेला सम्पन्न गर्नका लागि 14 उपसमिति गठन गरी कार्य अगाडि बढाएको आयोजकले जनाएको छ। 2.5 लाख दर्शकले मेलाको अवलोकन गर्ने आयोजकको दावी रहेको छ। 80 लाख खर्च लाग्ने अनुमान गरिएको मेलामा 1 करोडको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। 20 लाख बचत गर्ने आयोजकको भनाइरहेको छ। कार्यक्रममा भिरकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले मेला समग्र भिरकोटको पहिचान भएकाले आयोजक टिम कटिबद्धताका साथ आफ्नो मेला सम्झेर लाग्न समेत आग्रह गर्नुभएको छ। स्थानीय सरकारको विधि विधान नियमको दायराभित्र रहेर महोत्सव सम्पन्न गर्नुपर्ने उहाँले बताउनु भएको छ। युवाद्वारा आयोजित मेलामा सबैको साथ र सहयोग आवश्यक रहने कुरामा समेत जोड़ दिनुभएको छ। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष ओमप्रकाश शर्माले मेलाले युवालाई समृद्ध बनाउन तथा राष्ट्र निर्माण जोड्ने बताउनु भएको छ। अध्यक्ष गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सञ्चालन सचिव सुस्मिता गुरुङले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित वार्ता गर्दै अहिलेलाई भने समाचार झुमेटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।